यो चाहिँ खोटाङ जिल्लाको दक्षिणी भेगमा पर्ने जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित भानुमती उत्तर वाहिनी शिव मन्दिर हो र आज चाहिँ म तपाईहरुलाई यही मन्दिरको भ्रमण गराउँदैछु।
यो चाहिँ हाम्रो खोटाङको अर्ग्यानिक फल ऐँसेलु है। यो चाहिँ ऐँसेलु खाइँदैछ है गाइजहरू, ऐँसेलु। ए तर त्यति मिठो चाहिँ रहन्छ, पानी नपर नि त, अलिक मजाले फक्रिएको रहेनछ है, अलिक अमिलो अमिलो छ। तर पनि यो वर्षमा एकचोटि खानु पाइने फल हो, यसलाई छोड्नु हुँदैन, यो अमृत सरह हुन्छ।
अहिले चाहिँ हामी हाम्रो घरबाट नजिकै रहेको श्री भानुमती उत्तर वाहिनी शिव मन्दिरको दर्शनको लागि हामी हाम्रो परिवार त्यतातिर जाँदैछ आज।
हेलो,
उ हो छोरी पानीमा डुबेको थियो।
हाम्रो बाजे कता हिँडेको?
ए त्यो अघिको त्यो नातिनी हजुर नि यहाँ लिएको मैले उति
उता
एकछिन वेट गर नि त, अहिले तिमीलाई दिनु।
त्यहाँ त्यहाँ यसरी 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 यहाँ। पछि हामी चाहिँ भानुमती उत्तर वाहिनी नदीतिर, ए उत्तर वाहिनी मन्दिरतिर हामी एकछिन लाग्दैछौँ, हाम्रो परिवार घुमघाम गर्ने उद्देश्यका साथ। यो पछि अनि आज चाहिँ मैले हाम्रो वरिष्ठ मान्छेलाई भेटेको छु। वरिष्ठ मान्छेसँग गफ गर्दै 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 हामी चाहिँ जाँदैछौँ। अनि अब चाहिँ हामीले यहाँ अर्को रोड भेट्यौँ, रोडै रोड जानुपर्छ अब।
तिमीले रोड कुनै पनि छैन। अनि कहाँबाट पनि के खान्छ अरे, आफै मात्रै खानु खान्छ जान्छ। म लु तपाईँहरू जानु, म खाँदै गर्छु, मलाई भयो फेरि
ल यो चाहिँ हामी ऐसेलुको राजधानी आइपुग्यो, हाम्रो खोटाङको क्षत्रियहाल ऐसेलुको राजधानी भनेर चिनिन्छ यहाँ।
एक जान्छ ऐँसेलु खानुहुने दादा।
यो ऐसेलु सबै ऐसेलु हो, यो यहाँसम्म ऐसेलु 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 ऐसेलुको राजधानी। आमा थोरै फलेको छैन यता, ऐसेलु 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 ऐसेलुको राजधानी हो यो चाहिँ। यो चाहिँ हाम्रो क्षत्रियहाल साबिकको अहिले चाहिँ सिङ्गापुरे चोक भनेर नामाङ्करण गरिएको छ। यहाँबाट चाहिँ हाम्रो गाउँ आउने बाटो यो हो, अहिले हामी गइरहेको। अनि दाहिने गयो भने चिसापानी, माथितिर गयो भने चाहिँ बाह्रपोखरीतिर हामी जान्छौँ। यहाँ चाहिँ हाम्रो पहिला आहाल थियो, यहाँ चाहिँ पानी हुने गर्छ बर्खामा। यो चाहिँ एउटा आहाल, त्यही भएर क्षत्रिय हाल भनेर नामाङ्करण गरिएको थियो। हेलो, हामी चाहिँ भानुमती मन्दिर आइपुग्न लाग्यौँ। यो चाहिँ सार्वजनिक टोइलेट बनिँदै रहेछ। यो यहाँ चाहिँ बाला चतुर्दशी अनि विभिन्न अरू टिके तिथिको दिन चाहिँ यहाँ मेला लाग्छ। विशेष चाहिँ बाला चतुर्दशी अनि एउटा मेला कस्तो त्यस्तै लाग्छ के महिनामा मैले बिर्सेँ। एकदम राम्रो बनिँदो रहेछ यहाँ मन्दिरसम्म पुग्नको लागि। यो बाटोहरू यस्तो चाहिँ सोलिङ गरिएको रहेछ अहिले। म पनि धेरै साल भयो नआएको यो ठाउँमा, यस खुसी लाग्यो। यो चाहिँ भानुमती मन्दिर परिसर हामी आइपुगिसक्यौँ। यही हो हाम्रो भानुमती उत्तर वाहिनी नदी। त्यो चाहिँ यता चाहिँ दक्षिण दिशा पर्छ। दक्षिण दिशा चाहिँ यतातिर उत्तर दिशाबाट चाहिँ यहाँको पानी बग्छ भने उत्तर वाहिनी मन्दिर भनेर भनिन्छ। यहाँ चाहिँ शिवजीको यस्तो ठुलो शिला छ। यो चाहिँ शिव मन्दिर हो। यता सबै सतबिउ पल्लवी फर्का।
उत्तर दिशातिर क्या पानी जहिले दक्षिण दिशातिर बग्छ अरे।
ओके, स्टार्ट छ, खिच्ने।
ल मन्दिर आएर कस्तो लाग्यो तपाईँलाई?
मलाई पहिला कस्तो यस्तो थिएन, पहिला ढुङ्गा थियो, कस्तो राम्रो भएछ। धेरै धेरै परिवर्तन भएछ।
हाम्रो उता धरानमा पनि तुप्खा बाङखाला छ क्या, हाम्रो किराँत कुमारी तुप्खा बाङखाला भन्ने छ सुनसरी। अनि त्यहाँको साथीहरूलाई चाहिँ लु है म जाँदैछु भन्दा भन्दै पनि अब दुई चारजना साथीहरू चाहिँ धेरै छ भेट भएन। जम्मा 10,605 रुपियाँ चाहिँ मैले तपाईँहरूको लागि, अब यो त खासै धेरै त होइन, तैपनि एउटा सानो सहयोग हुन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले। अनि यो चाहिँ अब के अरे हामी चाहिँ संस्थाको भएको हुनाले चाहिँ अब दियो कि दिएन भन्दैछ भन्छ साथीहरूले।
अब बुढा काका लु बाबा बिन्ती
अनि त्यही भएर चाहिँ
ठुलो कालो दो थाकु दो चाहिँ जम्मा भित्रै हुनुका खिचेर दिनुभयो।
अनि त्यो चाहिँ अनि दिए पैदिन भन्ने कुरा हुँदो रहेछ र लु दुवैजनाले लिनु त, लु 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 दिएको लु
ल ल धन्यवाद। ल
आलाङ्ने
हस् लु हस् हजुर लु।
ल ल
आलाङ्ने बाबा
धन्यवाद।
ल
अब धारा धारा बटे बटे अनि मेन खाती दानिङ
अनि बाबा
होइन
कान्छो जेठो
होइन
बर्थडे त के र होइन, अब तैपनि अब परेको घडीमा चाहिँ केही सहयोग होस् भनेर।
अनि धन्यवाद है।
हजुर पाउ तल अनि तल बिहान सहयोग गर्ने मान्छेले तल महल हाम्रो महल ठडिन्छ र राजधानी ठडिन्छ।
हजुर दिएको
अनि तपाईँहरूले हामीले दिएको अनुसारले दिनैपछि गोजी भर्दै जाओस्, तर यसरी कहिलेकाहीँ उसमा यस्तो चाहिँ भवितव्य नहोस् है।
भवितव्य दिएको हजुर हजुर लु आलाङ्ने
नहोस् त्यसरी चाहिँ
ल ल
दिएको है लु हस् हजुर हस् लु त्यसो
जेठो कान्छो